नमस्कार मेरा प्रिय मित्रहरू तथा दाजुभाइ दिदीबहिनीहरू, आज फेरि पनि तपाईहरूको अगाडि एउटा अति नै प्रेरणादायक अथवा जानकारीमूलक भिडियोलाई लिएर उपस्थित भएको छु। अनि यो भिडियो चाहिँ त्यो भाइ बहिनीहरूको लागि हो, त्यो व्यक्तिहरूको लागि हो जसले चाहिँ आज एक अर्काबाट धोका खाएर जीवनलाई अन्त्याउन लागेको छ। अनि म प्रश्न गर्न चाहन्छु, के तपाईलाई सुसाइड गर्न मन लाग्छ? के तपाईलाई मरौँ मरौँ लाग्छ? यदि यस्तो लाग्छ भने तपाई गलत हुनुहुन्छ। अनि के तपाईलाई यो पनि लाग्छ कि तपाईले सुसाइड गर्दै गर्दा, तपाईले मृत्यु मर्दै गर्दाखेरि तपाईको प्रेमी अथवा प्रेमिका चाहिँ जीवनभरि रुएर जिउनु न बाँच्नु भएर बाँच्छ जस्तो लाग्छ तपाईलाई? यदि यो पनि लाग्छ भने तपाई गलत हुनुहुन्छ। अनि सत्य के हो म तपाईलाई बताउनेछु। जब एक प्रेमी अथवा प्रेमिकाबाट धोका खाएर सुसाइड गर्छ अथवा मर्छ, अनि त्यो मर्ने त मरिजान्छ, तर बाँच्नेले के सोच्छ थाहा छ? उसको जीवनबाट उसलाई जीवनभरि घोच्दै गरेको काँडा निक्लेको जस्तो हुन्छ। बुझ्नु हुँदैछ नि? अनि मर्ने मरिजान्छ, बाँच्ने चाहिँ जीवनभरि रुएर होइन, तर अर्को प्रेमी अथवा प्रेमिका बनाएर नि खुसी साथ हाँस्दै रमाउँदै लट्ठारिँदै बट्टारिँदै यस्तो गरेर उसले जीवन जिउँछ। मेरो प्रिय, याद गर्नुहोस्, जो पनि होस्, प्रेमी होस् या प्रेमिका होस्, तर चोट कसलाई लाग्छ तपाईँलाई थाहा छ? तपाईँको आमा अनि तपाईँको बुबा, जसले तपाईँलाई 9 महिना पेटमा राखेर तपाईँलाई यस पृथ्वीमा, यस धरतीमा मिठो सपना साथमा तपाईँलाई जन्म दिनुभएको छ। अनि त्यो प्रेमिकाले अनि त्यो प्रेमीले अर्को प्रेमी पाउँछ, अर्को प्रेमिका पाउँछ। तर याद गर्नुहोस् मेरो दाजुभाइ दिदीबहिनीहरू, तपाईँको आमा बाबुले नि तपाईँ जस्तो छोरा अथवा छोरी कहिले पनि पाउँदैन। उनीहरूलाई गहिरो चोट लाग्छ हृदयमा। उनीहरूले नसम्झेको, उनीहरूले कल्पनै नगरेको, कल्पनादेखि बाहिरको यो तपाईँले दिनुभएको चोट अथवा यो घटनाले उनीहरू जीवनभरि एकदमै दुखित हुन्छ। मेरो प्रिय, हाँसेर बाँच्न सक्दैन तपाईँका आमा बुबाहरू, खुसी साथ जिउन सक्दैन मेरो प्रिय। त्यसैले यो कुरालाई तपाईँले याद राख्नुहोस् अनि बाँकी निर्णय तपाईँले लिनुहोस्, डिसिसनलाई तपाईँले चेन्ज गर्नुहोस्। अरू सबै इच्छा तपाईँलाई छोड्दैछु। हवस् त, धन्यवाद।